अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै नयाँ बस पार्कनिर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ नयाँ बस पार्क पुल देखिराख्नु भएको छ, त्यहाँनिर आइसकेका छौँ। भने आज हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः उपस्थित भइसकेका छौँ। जुन रिङ रोडको निर्माण चलिरहेको छ, एक्सपान्सनको काम चलिरहेको छ, त्यो सम्बन्धी हामी जानकारी दिनको लागि फेरि पनि आइसकेका छौँ। हुन त 15-20 वर्षभन्दा बढी भइसक्यो त्यो रिङ रोडको कामहरू भइरहेका थिएनन्। कारण के थियो भन्दाखेरि त्यहाँनिर सर्भिस लेन जुन सर्भिस बाटोहरू थिए अनि त्यसपछि त्यहाँ जति पनि संरचनाहरू थिए त्यो हटिरहेका थिएनन्। त्यही भएको कारणले गर्दा त्यहाँ जुन चाइनाले बनाउने यो रिङ रोड बनाउने भनेको थियो, चाइनाले चाहिँ पहिला सुरुमा त्यहाँ जुन जति पनि त्यसको वरपर संरचनाहरू छन् त्यो सबै क्लियर गर त्यसपछि आउँछु भनेर भनेको थियो भने सबै क्लियर भइसकेपछि अहिले चाइना चाहिँ नेपालमा छ। नेपालमा आएर चाइनाले चाहिँ अहिले सोलिङ टेस्ट गर्दैछ। तपाईँको वसुन्धरा चोकबाट सुरुवात गरेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर नयाँ बस पार्कनिर आइपुगेको छ। हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ र सँगसँगै त्यहाँको जुन रिङ रोडको संरचनाहरू के कस्ता बन्दैछन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ त्यो रिङ रोडमा त्यस्तो कामहरू त भएका छैनन्, तर त्यहाँनिर चाहिँ सोलिङ टेस्टहरूको कामहरू भइरहेको छ। किनभने यो बाटो बनाउनु पर्ने भएको कारणले गर्दा प्रत्येक ठाउँको सोलिङ टेस्टहरू गर्नुपर्छ। कहाँनिर कस्तो खालको माटो छ र कतिको माटो हाल्नुपर्छ सबै टेस्ट गरेर मात्रै त्यो ठाउँ हुन्छ। अहिले हालको लागि चाहिँ रिङ रोडभरि नै त्यहाँनिर तार जालीले बेरिएका छन्। जुन खाली ठाउँहरू छन् त्यो खाली ठाउँहरू सबै बेरेर राखिएका छन्। त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको छ भने अहिले हालको लागि चाहिँ चाइनाले त्यहाँनिर रिङ रोडमा जति पनि एरियाहरू छन्, वसुन्धरादेखि कलङ्कीसम्मको जो खण्ड छ त्यो खण्डलाई चाहिँ चाइनाले सोइलिङको टेस्ट गरिरहेको छ। हामी तपाईँहरूलाई त्यहाँनिर पनि गएर देखाउनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी पुनः नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा उपस्थित भइसकेका छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भने आशावादी छौँ। आउनुहोस्, हामी अब माथि लाग्नेछौँ। अनि त्यहाँ माथिपट्टि हेरिराख्नु भएको छ, त्यहाँ माथिपट्टि चाहिँ चाइनाले सोइलिङको टेस्ट गरिरहेको छ। त्यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, दुईतिरैको साइडमा चाहिँ सोइलिङको टेस्ट भइरहेको छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि पनि सोइलिङ टेस्ट भइरहेको छ, तलको लाइनमा पनि त्यहाँनिर सोइलिङ टेस्ट भइरहेको छ। यो चाहिँ अनिवार्य नै गर्नुपर्छ, किनभने इनकेस त्यहाँनिर सोइलिङ जुन छ त्यो सोइलिङहरूमा टेस्ट गरिएन भने त्यहाँनिर कस्तो खालको माटो हाल्ने, कुन किसिमको माटो हाल्ने भनेर खासै थाहा हुँदैन। त्यही भएको कारणले गर्दा त्यो चाहिँ सोइलिङ टेस्ट गर्नै पर्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्ट सुरुमा चाहिँ यो सोइलिङ टेस्ट उता वसुन्धराबाट गरिएको थियो भने अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर पुगिसकेको रहेछ भने यस्तै गरेर ठाउँ ठाउँमा सोइलिङ टेस्टहरू गर्दै गर्दै उता कलङ्कीसम्म पुग्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी सोइलिङ टेस्टहरू भइरहेका छन्। पक्कै पनि नेपाली माझमा एउटा खुसीको खबर पनि छ, जुन 15-20 वर्षदेखि लठालिङ्ग भएर बसिरहेको जुन रिङ रोड छ, कलङ्कीदेखि लिएर वसुन्धराको अहिले बिचको खण्ड छ, त्यो बिचको खण्डलाई चाहिँ अहिले एक्सपान्सनको कामको लागि यहाँ चाइना आइसकेको छ नेपाल। अहिले त्यहाँनिर चाहिँ चाइनाले काम सुरु गरिसकेको छ। अहिले चाहिँ सोइलिङ टेस्टको काम गरिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यतापट्टिको भाग देखाइरहेको छौँ भने माथिल्लो साइडको भाग पनि देखाउनेछ। माथिल्लो साइडको भागमा चाहिँ के कस्तो काम भइरहेको छ त्यो पनि देखाउनेछौँ। यो चाहिँ ठ्याक्कै नयाँ बसपार्क पुलनिर हो। माथिबाट मान्छेहरू हेरिरहेका छन् भने तलपट्टि त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यो यहाँनिर चाहिँ अलिकता गाह्रो छ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ चारैतिरबाट गाडीहरू आउने जाने क्रम चल्छ। अनि हुन त यो एउटा रिङ रोड सँगसँगै त्यहाँनिर हाइवे पनि हो। हाइवे भएको कारणले गर्दा यहाँ चाहिँ दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्छन्। त्यो लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ काम गर्नलाई एकदम कठिनाइ छ। त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ सडक विभागले चाँडोभन्दा चाँडो सर्भिस लेन बनाइदियोस् भन्ने थियो। हुन त ठाउँ ठाउँमा सडक विभागले सर्भिस लेनको काम त गरेको छ भने केही भागहरू अझै पिच गर्नलाई बाँकी छाडिएका छन्। अनि यता पनि म तपाईँलाई देखाउँछु।
यता यहाँनिर पनि पुलको निर्माण चल्नेछ। त्यो पुलको लागि चाहिँ अहिले यहाँनिर तलपट्टि माटोहरूको सोइलिङको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँ र यतापट्टि पुल बन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यसको लागि चाहिँ यहाँनिर कामहरू भइरहेका छन्। यो चाहिँ ठ्याक्कै नयाँ बस पार्कको पुलको तलपट्टि हो भने यो नयाँ बस पार्कको पुलको तलपट्टि चाहिँ मुटेर हैरान बनाउँछन्। यहाँनिर चाहिँ यस्तो दुर्गन्ध आउँछ। हुन त काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकता रोक्ने प्रयास गरेको छ यो फोहोर हुनबाट, त्यही पनि जति नै प्रहरी खटाए पनि यहाँनिर चाहिँ मुत्न चाहिँ छाड्दैनन् मान्छेहरूले। त्यही भएको कारणले अलिकता गाह्रै छ। उता पारिपट्टि हेर्न सक्नुहुन्छ, फेरि त्यहाँनिर त्यसरी मुटिरहेछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अब चाँडोभन्दा चाँडो नै यो चाइनाले रिङ रोडको निर्माण सुरु गर्नेछ। अहिले हालको लागि चाहिँ सबै चारैतिर सोइलिङको कामहरू भइरहेका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि सोइलिङ टेस्टहरू भइरहेका छन्। किनभने यहाँनिर चाहिँ पुलको निर्माण हुन लाग्छ, त्यही भएको कारणले गर्दा सबै सोइलिङहरूको टेस्ट भइरहेका छन्। त्यसै गरेर उतापट्टि पनि टेस्ट भइरहेको रहेछ। यहाँ मात्रै होइन कि चारैतिर टेस्ट भइरहेको रहेछ। तपाईँहरूलाई तलपट्टि पनि गएर म देखाइदिनेछु, त्यहाँ तल पनि टेस्ट भइरहेको रहेछ। अलिकता यो बार जालीहरू के अरे बारहरू लाएर जालीहरू लाएर अलिकता यो धुलोहरूको चाहिँ कन्ट्रोल गर्न सकिएको छ। होइन भने यो यहाँनिर पार्किङ गर्ने अनि पार्किङ सँगसँगै त्यहाँनिर बस दिने गाडीहरू अनि पानी परेको टाइममा त्यही हिलोहरू टाँसेर त्यो पाङ्रामा आइदिने भएको कारणले गर्दा निकै नै धुलो उड्थ्यो भने अहिले चाहिँ अलिकता कम भएको हो यो धुलोहरू। गाडीहरू हेर्न सक्नुहुन्छ, लाखौँको सङ्ख्यामा गाडीहरू आउजाउ गर्छन् के। हुन त अब चाइनाले कामहरू सुरु गरिसकेको छ, चाँडै नै छिट्टै नै बन्छ होला जहाँसम्म लाग्छ यो रोड। पहिला सुरुमा चाहिँ एकदम पक्की बनाउन, राम्रो खालको बनाउनुको लागि चाहिँ रोडहरूमा सोइलिङको टेस्टहरू गर्नुपर्छ। त्यही अनुरूप नै त्यो माटोहरू के कसरी भर्नुपर्छ, कुन तरिकाले भर्नुपर्छ भनेर त्यो सबै सोइलिङ टेस्ट गरिएको हो। किनभने इनकेस त्यहाँनिर कुनै ठाउँमा चाहिँ ठ्यालठ्याले माटो हुन्छ, कुनै ठाउँमा चाहिँ एकदम हार्ड खालको माटो हुन्छ। हार्ड खालको माटोहरूमा चाहिँ खासै त्यति भर्नु पर्दैन माटोहरू भने अलिकति ठेलठेले माटोहरूमा चाहिँ त्यो ठेलठेले माटोहरू निकालेर नयाँ माटोहरू हाल्नुपर्छ। त्यही भएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ भने यतापट्टिको लाइनहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको लाइन यो सर्भिस लेन हो। सर्भिस लेनमा चाहिँ अहिलेसम्म पिचहरू गरिएका छैनन्, यो बनाएको थुप्रो भइसक्यो भने यो जस्तो छ त्यस्तै नै छाडिएका छन्। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि सोलिङको टेस्टहरू भइरहेका छन्। चाइनिज मान्छेहरू त्यहाँनिर देख्न सक्नुहुन्छ। राम्रो कुरा पनि हो। यसरी टेस्ट गरेर भोलिको दिन बलियो खालको बाटो बन्छ भने किन नटेस्ट गर्नु। मेन कुरा के छ, फर्स्ट काम भनेकै सोलिङ टेस्ट हो क्या। त्यहाँनिरको माटोहरू टेस्ट गरिसकेपछि के कस्तो छ सबै जानकारी भइसकेपछि त्यहाँनिर कामहरू गर्नलाई सजिलो हुन्छ। त्यसको लागि चाहिँ त्यहाँनिर चाइनाले ड्रिलिङ गरेर त्यहाँको माटोहरू निकालेर टेस्ट गरिरहेको छ। अहिले हामी अगाडि बढ्दैछौँ। यहाँनिर अलिकति जाम छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्ने क्रम जारी नै छ हाम्रो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि सोलिङको टेस्ट गरेर भ्याइसकेको रहेछन्। चाइना एड्स भनेर लेखेको छ त्यहाँ, चाइनिजलेको एउटा ज्याकेटमा लगाएको, I mean. अनि यसको तलपट्टि पनि यो पुल बन्न लागेको रहेछ कि यो पुलको तलपट्टि पनि सोलिङको टेस्टहरू भइरहेका छन्। त्यहाँनिर पनि जुन पाइलिङ हुन्छ त्यो पाइलिङहरू गाड्नुपर्छ। त्यो पाइलिङको लागि गाड्नको लागि चाहिँ सोलिङहरूको टेस्ट भइरहेको छ। हुन त अब के छ भन्दाखेरि अब नेपालमा यत्रो टाइम भइसक्यो। पहिलो खण्डमा चाहिँ उता कलङ्कीदेखि लिएर कोटेश्वरसम्म बाटो बनाएको थियो, जुन 4 वर्षको ठेकापट्टा लिएको थियो। 4 वर्षको ठेकापट्टा लिएकोमा एकदम छिटोभन्दा छिटो बनाएर त्यहाँनिर चाहिँ नेपाल सरकारले हस्तान्तरण गरेको थियो भने यो दोस्रो फेज हो। दोस्रो फेजको लागि चाहिँ चाइनाले के भनेको थियो भन्दाखेरि पहिला सुरुमा यो छेउछाउको, यो बाटोको छेउछाउको जति पनि संरचनाहरू पर्ने छन् यो बाटोमा, त्यो सबै क्लियर गर्नु, रुख बिरुवाहरू छन् भने रुख बिरुवाहरूलाई पनि सार्ने हो कि काट्ने हो कि के गरेर क्लियर गर्नु, अनि त्यसपछि बल्ल म यो रिङ रोडको लागि आउनेछु भनेर पहिल्यै भनेको थियो भने अब यो रिङ रोड क्लियर गर्नको लागि चाहिँ यत्रो टाइम लाग्यो नेपाल सरकारलाई भने अब नेपाल के अरे सडक विभागले अझै त्यो जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू छिटोभन्दा छिटो नै पिच गर्नुपर्छ। तर त्यो अझैसम्म पिच गरी भ्याइसकेको छैन भने उता बालाजुको जुन सेक्टर छ, बालाजु चोकभन्दा उतापट्टि चाहिँ अस्ति त्यहाँनिर ब्रुमिङहरू गरिरहेको थियो, कम्प्रेसरद्वारा धुलोहरू उडाइरहेको थियो, अर्थात् त्यहाँनिर पिच भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के छ कसो छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ खुसीको कुरा के छ भन्दाखेरि हुन त भन्लान् चाइना आयो भनेर के खुसी भइरह्यो, नेपाल सरकारले बाटो बनाउन सक्दैन भनेर भन्नुहुन्छ। तर के छ भने अब त्यस्तै भयो के, भन्नै पर्ने भयो के। अब नेपालले पनि आफैले बाटो बनाउन त सक्थ्यो, तर त्यहाँनिर चाहिँ धेरै झमेला देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सँगसँगै अब त्यहाँनिर जुन न्यु रोडमा एकै दिनमा कति घन्टामै त्यस्तरी जुन खनिएको रोड थियो त्यो रोडलाई चाहिँ त्यसरी बनाउन सक्ने अनि यहाँ चाहिँ बनाउन नसक्ने जस्तो कुरा पनि आउन सक्छ, त्यो पनि हो है, त्यो पनि मान्छौँ। सडक विभागले त्यति पिच गर्नलाई त्यत्रो मान्छे खटाएर त्यसरी पिच गरेको थियो भने यो सडक खण्ड अर्थात् रिङ रोडमा आफैले किन बनाउन सक्दैन भन्ने कुरा पनि आउँछ। अब त्यहाँ पनि केही होला, अब भगवान् जानोस् होइन, हामीले त अब त्यो के भयो कसो भयो भित्र हामीले कोट्याउने कुरा हुँदैन। त्यही भएको कारणले खासै हामीले त्यसमा विचार पनि राख्न मिल्दैन, त्यही भएको कारणले गर्दा त्यसमा चाहिँ केही भन्न मिल्दैन हामीले पनि। अनि अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै जालीहरू लाउनको लागि चाहिँ यो सबै यो खनजोत गरिएको हो डोजरद्वारा भने यता अहिले चाहिँ प्राइमर छरिएको रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ कालो कालो देखिन्छ भने प्राइमर छरेर यतापट्टि चाहिँ एक लेयरको अलरेडी त्यहाँनिर पिच भइसकेको रहेछ, अर्थात् पिच हुँदै रहेछ भनौँ न। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने त्यहाँबाट फेरि जालीहरू लगाइएका छन् के। अनि यहाँबाट जुन पिच गरेको छ त्यो पिच गरेको बाटोबाट हामी हिँड्नेछौँ, के रहेछ कसो रहेछ भनेर। मेन समस्या भनेको यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ यो बस्ती। अब यहाँनिर अब नागरिकहरू भनौँ भने नेपालको नागरिक होइनन्, यो अर्कै ठाउँको नागरिकहरू हुन्। तर यसरी चाहिँ बस्न चाहिँ नदिनु पर्ने हो, तर यसरी बसिरहेछन् क्या। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी झुप्री हालेर यसरी बसिरहेका छन् के। कतिचोटि त काठमाडौँ महानगरपालिकाले पनि यिनीहरूलाई हटाएको हो, तर काठमाडौँ महानगरपालिकाले हटाउँदा पनि यिनीहरू आएर बसिदिने भएको कारणले गर्दा धेरै नै गाह्रो भएको छ। यो क्षेत्रलाई चाहिँ अलिकता व्यवस्थित बनाउनको लागि चाहिँ यिनीहरूलाई चाहिँ उठाउनै पर्छ। अब फेरि उठाउँदाखेरि के भन्लान् मान्छेहरूलाई, बिचराहरू यसरी बसिरहेछन्, धुलो मुलो खाएर पनि यसरी उ गरिरहेछन्, किन उ गर्नु पऱ्यो भनेर भन्लान्। तर के छ भन्दाखेरि एउटा सुरक्षितको हिसाबले, सुरक्षाको हिसाबले भए पनि त्यहाँबाट बस्तीहरू हटाउनुपर्छ। भोलिको दिन त्यहाँनिर चाइनाले काम गर्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पिच गरेर गरिसकेको रहेछ यताको एरियामा चाहिँ। त्यही त भोलिको दिन अब त्यहाँनिर चाइनाले काम गर्नुपर्छ, त्यो सबै बस्ती हटाउनुपर्छ। मेन कुरा के छ भन्दाखेरि यिनीहरूले चाहिँ अब मागेर खाना पल्केका छन् के। त्यो क्षेत्रमा तपाईँ आउनु होइन, त्यो गाडीमा चढ्नको लागि अथवा बाहिर जानको लागि त्यो क्षेत्रमा ब्याग बोकेर आउनु त खुट्टा डोकेर खुट्टा समाएर हैरान बनाउँछ क्या। फेरि आफै काम गरेर खाने भए पनि हुन्थ्यो कि, त्यो पनि गर्दैन, मागेर हैरान बनाउने के। अनि माग्न त माग्ने ठिकै छ, माग्यो अरूबाट पैसा आयो, तर त्यहाँ बच्चा जुन छन् बच्चाहरू, त्यो बच्चाहरूलाई अलिकता शिक्षा दिए पनि हुन्थ्यो कि, शिक्षाहरू दिएर बच्चाहरूलाई अलिकता उ गराए पनि हुन्थ्यो नि। त्यो पनि नगर्ने कि, आफू जस्तो छ त्यस्तै खालको बच्चाहरूलाई परिपाटीमा लैजाने के। जस्तै आफू मागेर हिँडिरहेको छ भने बच्चाहरूलाई पनि त्यही किसिमले शिक्षा दिँदै जाने, अर्थात् त पनि मागेर हिँड्नुपर्छ, पैसा कमाउनुपर्छ, मागेरै पैसा कमाउनुपर्छ भनेर भर्खर जन्मिएका बच्चाहरूलाई काखमा बोकेर त्यहाँनिर पैसा माग्न जाने। अनि अलिकति ठुला भएका बच्चाहरूलाई, 5-6 वर्ष भएका बच्चाहरूलाई चाहिँ ऊ त्यहाँ मान्छे उभिरहेको छ, जा मागेर आइज भनेर भन्ने के, त्यस्तो खालका ऊ प्रविधि छ क्या त्यहाँनिर। मागेर अलिकता पैसा भइसकेपछि बच्चाहरूलाई पढाए पनि हुन्थ्यो नि, त्यो पनि नगरिदिनु, नपढाइदिने क्या बच्चाहरूलाई। त्यही भएको कारणले गर्दा त्यो चाहिँ अलिकता नराम्रो हो। अहिलेको जमानामा बच्चाहरूलाई सबैलाई शिक्षा बराबरी गरेर दिनुपर्छ, चाहे जोसुकै होस्, चाहे गरिब होस् चाहे धनी होस्। गरिब छ भने सरकारले हेरिदिनु पर्यो, धनी छ भने अब आफैले यताउति जेनदेन गरेर भए पनि उहाँले आफैले हेरिहाल्नुहुन्छ। जस्तो स्कुलमा मन लाग्यो त्यस्तै स्कुलमा पढाइहाल्नुहुन्छ। तर गरिबलाई के छ भने सरकारले चाहिँ आफैले हेर्नुपर्छ। त्यही भएको कारणले गर्दा मेन कुरा त्यहाँको बस्ती देख्दाखेरि चाहिँ अलिकता बिजोग लाग्छ।
अनि त्यहाँनिर जाँदाखेरि चाहिँ सानो सानो बच्चाहरू आएर खुट्टामा झुन्डिहाल्ने, अनि ठुलो मान्छे छ भने बच्चाले काखमा बोकेर पैसा माग्न सुरु गरिहाल्ने, त्यस्तो खालको छ कि। हामी अहिले वनस्थलीको एरियामा आइसकेका छौँ। वनस्थली एरियामा हेर्न सक्नुहुन्छ, वनस्थलीको एरियामा चाहिँ यसरी तार जालीहरू लगाइएका छन्। अनि अलिकता यहाँनिर चाहिँ बिहान भएको कारणले गर्दा होला सायद अफिस टाइम छ अहिले। अफिस टाइममा गाडीहरू अलिकता जाम हुन्छन्, किनभने मान्छे सबैजना एकैचोटि निस्केका हुन्छन्, त्यसले गर्दा यो बाटो अस्तव्यस्त हुन्छ। हो, त्यसैको लागि भनेर चाइना अहिले आएको छ। अहिले चाइनाले चाहिँ ठाउँ ठाउँमा कामहरू गरिरहेका छन्, सोइलिङ टेस्टहरू गरिरहेका छन्। भने अर्को चाहिँ के छ भन्दाखेरि हुन त बाटो अहिले बाटो भन्दा पनि नेपालमा विकासको कामहरू त भइरहेका छन्, तर अहिले जुन कामहरू भइरहेका छन् त्यहाँनिर पनि त्यहाँनिर जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पैसाहरू अड्केर अथवा कुनै समस्या आएर धेरै ठाउँमा कामहरू अड्किरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ विवादै विवाद भएको कारणले गर्दा पनि धेरै कुराहरू रोकिरहेका छन् कि। अनि अहिले जुन अर्को कुरा भनौँ, ग्वारको ओभरपासको कुरा गरौँ। अरे यार, त्यो केही नभने एक वर्षमा सिद्धिने, एक वर्ष पनि लाग्दैन थियो त्यो बनाउनु पऱ्यो भने अरू ठेकेदार कम्पनीले बनाएको भए सायद एक वर्ष पनि लाग्दैन थियो होला त्यो ग्वारको ओभरपास छ नि त्यो बनाउनलाई। तर के छ भन्दाखेरि 4 वर्ष पुग्न लागिसक्यो, 4 वर्ष त पुग्न लाग्यो नि, 4 वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म सिद्धिएको छैन। भनेपछि कति लङ टाइम लाग्यो त त्यो बनाउनलाई। अब त्यो बनाउनु त बनायो, त्यस बनाउँदाखेरि पनि त्यहाँनिर चाहिँ विभिन्न किसिमका समस्याहरू आइपुग्यो र सँगसँगै त्यहाँनिर विभिन्न किसिमका फलहरू पनि देखा पर्यो, त्यसले गर्दा पनि ढिलो भयो कि। अनि अहिले पनि त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्, तर के छ भन्दाखेरि अन्तिम चरणमा आउँदाखेरि पनि त्यहाँनिर विभिन्न किसिमको फलहरू देखिरहेका छन् भनेर विभिन्न मिडिया विभिन्न समाचारहरूमा पनि आइरहेका छन्। अनि अझै त्यहाँनिर चाहिँ कामहरू कच्ची भइरहेको छ भनेर पनि सुन्नमा आइरहेको छ। अब के छ भन्दाखेरि हाम्रो त कच्ची भन्दा पनि बलियो काम होस्, यत्रो वर्ष लाएर बनाएको चिज हो, त्यो अलिकता राम्रो होस् भन्ने हो। बरु टाइम अवधि अझै चाहिन्छ भनेर अलिकता अझै थपेर बनाउँदा केही फरक पर्दैन। यत्रो टाइमसम्म त नेपाली जनताहरूले त्यहाँनिर जाम सहेर पनि त्यहाँनिर कुरे। अब अन्तिम अवस्थामा आउँदाखेरि फेरि त्यहाँनिर कच्ची बाटो के अरे कच्ची कामहरू भइरहेका छन् भने त्यसलाई रोक्नुपर्छ, कच्ची कामहरू भइरहेका छ भने। त्यही भएको कारणले गर्दा हामीले चाहिँ के भन्छौँ भने जहाँ काम हुँदैछ त्यहाँनिर चाहिँ एकदम पक्की र बलियो हुनुपर्छ भन्ने धारणा राख्छौँ। अहिले हालको लागि चाहिँ हामी ठुलो भर्याङनिर आइसकेका छौँ। ठुलो भर्याङनिर आइसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ सडक विभागले दुईतिरैकै सर्भिस लेनहरूमा पिच गरेको छ। त्यसपछि यहाँबाट चाहिँ स्वात्स्वाती जाँदाखेरि चाहिँ सबै उतापट्टिको भागहरूमा चाहिँ पिच भइसकेका छन् कि। बस यहाँ ठुलो भर्याङबाट यता वनस्थली जाँदै गर्दाखेरि यतापट्टिको एरियाहरूमा चाहिँ पिच भएका छैनन्। त्यो चाहिँ अब कहिलेसम्म पिच गर्ने हो भन्ने कुरा छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। के कस्तो लाग्छ भिडियो यसो सल्लाह सुझाव पनि दिनु होला। यदि त्यहाँनिर केही कमी कमजोरी छ भने यसो औँला ठडाइदिनु होला, ताकि हामी त्यो कमी कमजोरीलाई सुधार्न सकौँ। हुन त हामीले सकभर तपाईँहरूको माझमा गलत इन्फर्मेसन नजाओस् भनेर नै हामी भिडियोहरू बनाउँछौँ। सत्य तथ्य बोलेरै अर्थात् सत्य तथ्य रिसर्च गरेरै नै बनाउँछौँ। कहिलेकाहीँ के हुन्छ भने बोल्ने क्रममा चाहिँ अलिकता जिब्रो यताउति हुन्छ, त्यही भएको कारणले गर्दा बोलीमा चाहिँ हामीले अलिकता सुधार गर्दैछौँ। सुधार भन्दा पनि अब के छ भने मेरो त अब जिब्रोमा नै समस्या छ, बोल्दाखेरि अलिकता दाँतमा ठोकिने भएको कारणले गर्दा त्यहाँ जिब्रोमा अलिकता घाउ भएको कारणले गर्दा अलिकता समस्या पर्यो, नभए त त्यस्तो खासै त नहुनुपर्ने हो। ठिकै छ, केही छैन। जे जस्तो भए पनि हामी तपाईँहरूलाई सूचना इन्फर्मेटिभ भिडियोहरू बनाएर भए पनि तपाईँहरूको माझमा पस्किरहेकै हुन्छौँ। आगामी दिनहरू पनि त्यसै गरी नै पस्किराख्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सल्लाह सुझाव पनि दिनु होला। यदि कमी कमजोरी छ भने औँला पनि ठडाइदिनु होला, त्यो कमी कमजोरीलाई हामी यसो सुधार्न सकौँ भनेर भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।